आन्तरिक वायु सेवा सञ्चालनको दायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 मार्फत हवाई क्षेत्रमा कडा कदम चालिएको छ। खराब मौसम वा प्राविधिक कारण देखाउँदै घण्टौंसम्म यात्रुलाई विमानस्थलमा अलपत्र पार्ने र कुनै जवाबदेहिता नलिने परिपाटीलाई अन्त्य गर्न यो विधेयक ल्याइएको हो। नेपालको हवाई इतिहासमै पहिलोपटक आन्तरिक उडानका यात्रुको अधिकार र सुरक्षालाई प्रत्यक्ष सम्बोधन गर्न यो कडा कानुन अघि बढाइएको हो। प्रस्तावित नयाँ कानुन अनुसार वायुसेवा कम्पनीहरूले आफ्ना यात्रुलाई निर्धारित मिति र समयमा सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु पर्ने कानुनी दायित्व रहनेछ। कुनै कारणवश उडान ढिलाइ वा रद्द गर्नु परेमा एयरलाइन्सले कम्तीमा 3 घण्टा अघि नै यात्रुलाई स्पष्ट कारणसहित पूर्व सूचना दिनुपर्नेछ। यदि एयरलाइन्सको कमजोरी वा लापरवाहीका कारण उडान ढिला भए वा समयमै सूचना नदिएमा यात्रुलाई उचित क्षतिपूर्ति र खानपान र बसोबास उपलब्ध गराउनु पर्नेछ। नियम पालना नगरेमा सम्बन्धित एयरलाइन्सलाई 10,000देखि 50,000सम्म जरिवाना गर्न सक्ने प्रावधान राखिएको छ। तर खराब मौसम, प्राकृतिक विपत्ति वा एयर ट्राफिक प्रतिबन्धका कारण उडान ढिलो भएमा भने कम्पनीहरूले क्षतिपूर्ति दिनुपर्ने छैन। नयाँ विधेयकले हवाई यात्रुको बिमा व्यवस्थामा पनि सुधार गरेको छ। हवाई दुर्घटनामा परी यात्रुको मृत्यु वा गम्भीर अङ्गभङ्ग भएमा दिइने बिमा रकमलाई साबिकको 20,000 अमेरिकी डलरबाट बढाएर 1 लाख अमेरिकी डलर अर्थात् करिब 1 करोड 35 लाख नेपाली रुपैयाँ पुर्याइएको छ। यसका साथै दुर्घटनामा मृत्यु भएका यात्रुको शव परिवारलाई हस्तान्तरण गर्दा दाह संस्कार खर्च बापत तुरुन्तै 5 लाख नकद दिनुपर्नेछ। साथै घाइतेहरूको सम्पूर्ण उपचार खर्च एयरलाइन्सले नै बेहोर्नुपर्ने व्यवस्था गरिएको छ। उडानका क्रममा यात्रुको सामान हराएमा वा क्षति पुगेमा प्रति किलोग्राम 20 डलरका दरले अधिकतम 500 अमेरिकी डलर अर्थात् करिब 75,000सम्म क्षतिपूर्ति दिनुपर्नेछ। त्यस्तै कार्गो सामान 3 दिनभन्दा बढी ढिलाइ भएमा वा 15 दिनसम्म पनि प्राप्त नभएमा हराएको मानी तोकिएको मापदण्ड अनुसार क्षतिपूर्ति भराउने व्यवस्था गरिएको छ। नयाँ नियम अनुसार हरेक वायु सेवाले आफ्ना यात्रु, सामान, तेर्सो पक्ष र उद्धार कार्य समेतका जोखिम समेट्ने गरी अनिवार्य बिमा गराउनु पर्नेछ। नागरिक उड्डयन प्राधिकरणले 35 दिनको अवधि तोकेर उडानमा पूर्ण प्रतिबन्ध लगाउन सक्ने कडा कानुनी प्रावधान समेटिएको छ। यो विधेयकले नेपालको हवाई सेवालाई अन्तर्राष्ट्रिय स्तरको सुरक्षित र उपभोक्ता मैत्री बनाउने सरकारको दाबी छ। वर्षौंदेखि एयरलाइन्सहरूको मनपरी र ढिलासुस्ती भोग्दै आएका हवाई यात्रुहरूका लागि यो कानुन कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।